जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 111औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनर्स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। बीपी जयन्तीको अवसरमा कांग्रेस भातृ एवं शुभेच्छुक संस्था र बीपी संग्रहालयले मुलुकभर विभिन्न कार्यक्रमको आयोजना गरेका हुन्।
यस अवसरमा नेपाली लेखक संघ काठमाडौँ शाखाले बीपी संग्रहालय सुन्दरी जलमा साहित्य उत्सव 2081 को आयोजना गरेको थियो। कार्यक्रममा बीपी कोइरालाको शालिगमा माल्यार्पण गर्दै कांग्रेस सभापति शेरबहादुर देउवाले मुलुकको परिवर्तनमा बीपी कोइरालाको योगदानको चर्चा गर्नुभयो। बीपी कोइरालाको राजनीतिक तथा साहित्यिक योगदानका विषयमा खोज गर्नुपर्ने र देशव्यापी बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। सभापति देउवाले बीपी संग्रहालय सुन्दरी जललाई थप व्यवस्थित र प्रभावकारी रूपमा अघि बढाउनु पर्ने, यसमा सबैको सहयोग रहने जिकिर गर्नुभयो।
खोज तलास गर्न पनि, अध्ययन गर्न पनि जरुरी छ। उहाँको विषयमा अझै चाहिने खोजी नीति गर्नु जरुरी छ। उहाँको विषयमा धेरै कुरा थाहा पाउनु जरुरी पनि छ। त्यसैले यही ठाउँमा जुन ठाउँ बीपी कोइराला जेल बस्नु भएको हो, उहाँसँगै गणेशमान सिंह, कृष्णा भट्टराई लगायत धेरै नेताहरू पनि तपाईँहरूले नामसाम त्यहाँ हेर्नु होला, थाहा पाउनुहुनेछ।
त्यस्तै कार्यक्रममा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बीपी कोइरालाको त्यागलाई सबैले आत्मसात गर्नुपर्ने बताउनुभयो। राजनेता बन्न नीति र कर्म चाहिने भन्दै उहाँले अहिलेको सभापति शेरबहादुर देउवाले पार्टीका लागि नीति र कर्म गरिसकेकाले त्यागको प्रतीक्षा गरिरहेको बताउनुभयो। शर्माले उहाँले नवीन समाज बनाउँदै गर्दा त्यसको नेतृत्व कांग्रेसको नवीन नेतृत्वले गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले महासमितिमा नै संविधानको एक्जिट पोलको प्रस्ताव आफूले गरेको भन्दै राष्ट्रपति एकै पटक मात्रै बन्न पाउनुपर्ने र प्रधानमन्त्री दुई पटक बन्न पाउने व्यवस्थाले अस्थिरता रोकिने जिकिर गर्नुभयो।
नेता बन्नलाई सामान्य कुरा होला, तर राजनेता बन्नका लागि नीति, नीतिसँगै कर्म र कर्म सँगसँगै त्याग चाहिन्छ। हाम्रो आदरणीय सभापतिले सबै नीति र कर्म गरिसक्नु भएको छ। अब देशले तपाईसँग त्यागको प्रतीक्षा गरेको छ सभापतिज्यू भनेर मैले बैठकमै पनि भनिसकेको छु। त्यसैले मैले तपाईँहरूलाई गर्ने केवल आग्रह के हो यो भन्दाखेरि भने आजको मितिमा हामी एउटा ट्रान्जिसनल पिरियडमा पनि छौँ, समाजको चाहिँ एउटा नवीन समाज निर्माण गर्ने बहसको क्रममा पनि छौँ। यो बेलामा त्यो नवीन समाज भन्दै गर्दा नवीन समाजको नेतृत्व नवीन काङ्ग्रेसले नै गर्ने हो।
त्यस्तै शर्माले बीपी कोइरालाको साहित्यिक योगदानको चर्चा समेत गर्नुभयो। प्रथम जननिर्वाचित सरकारका प्रधानमन्त्री, सांसदका सभामुख एवं मन्त्रीलाई बन्दी बनाएको सुन्दरीजल बन्दी गृहलाई विक्रम सम्वत 2061 भदौ 24 गते बीपी संग्रहालयका रूपमा उद्घाटन गरिएको थियो। संग्रहालयमा बीपीको जीवनका महत्त्वपूर्ण सामग्रीका साथै विक्रम सम्वत 2007 सालको क्रान्तिमा प्रयोग गरिएको ट्याङ्कर, काङ्ग्रेसले 2030 साल जेठ 30 गते क्रान्तिलाई खर्च जुटाउन अपहरण गरिएको नेपाल वायु सेवा निगमको विमान राखिएको छ।